म निर्दोष भएपछि किन भोग्ने? म निर्दोष छु भने निर्दोष भएर मर्न चाहन्छु क्या म? किन दोषी हुने म?
तपाईँ भन्नुभयो नि कि म 3 करोड नेपालीको दोषी ठहरेको खण्डमा 3 करोड नेपालीको अगाडि म झुन्डिन तयार छु।
तयार छु। मैले यो मान्छे, यो मान्छेलाई मार भनेर रेशम चौधरीले हराएको भए, यो मान्छे मार्नुपर्छ भनेर रेशम चौधरीले भन्या भए, यो बच्चाको हत्या गर भनेर रेशम चौधरीले भन्या भए मलाई कारवाही गरिनुपर्छ, मैले मुक्ति पाउनु हुँदैन। तर
2072 सालमा संविधान सभाबाट संविधान जारी हुन लागेको थियो। त्यो बेला तराईमा भने आन्दोलन चलिरहेको थियो। विशेष गरी थारू समुदायका मानिसहरू संविधानका केही मस्यौदालाई लिएर असन्तुष्ट थिए। उनीहरू आन्दोलनरत थिए। सम्पूर्ण थारू समुदायका मानिसहरूको एउटै माग थियो, थारूहट प्रदेशको माग। सीमाङ्कनलाई लिएर उनीहरू असन्तुष्ट थिए। अब कुनै पनि देशमा कुनै पनि सरकार विरुद्ध कुनै प्रकारको प्रदर्शन हुनु अस्वाभाविक होइन। डेमोक्रेटिक कन्ट्रीमा यो स्वाभाविक हो। तर उक्त आन्दोलनको रङ र रूप सबै फेरियो जब 2072 साल भदौ 7 गते प्रहरी र आन्दोलनकारी बीच टिकापुरमा झडप भयो। उक्त झडपमा 8जना प्रहरी र 1जना नाबालक मारिए। उक्त घटना भयानक थियो, किनकि कसैलाई पेट्रोल छरेर जलाएर मारिएको थियो भने कसैलाई धारिलो हतियारले मारिएको थियो। यो घटनाले सारा देशको ध्यान तानेको थियो र त्यही बेला यो घटनाको मुख्य योजनाकारका रूपमा रेशम चौधरीलाई सरकारले मुख्य अभियुक्त करार गर्यो।
सञ्चार माध्यम र सामाजिक सञ्जालमा मलाई भाला रोपुवा, त्यो भाला मैले रोपेको थिएँ, मैले रोपेको भाला कहाँ छ? मैले चलाएको खुकुरी कहाँ छ? तपाईँ स्पष्ट के बुझ्नुहोस् भन्नुहुन्छ भने मैले हानेका, मैले खुकुरी हानेका, मैले भाला हानेका, मैले मान्छे उचालेका, म यस्तो प्रवृत्तिको मान्छे हुँ र? तपाईँ टिकापुरको समाजलाई सोध्नुहोस्, आफ्नै समाजलाई सोध्नुहोस्, म यो प्रवृत्तिको मान्छे होइन। म कहिले चाहिँ मदिरा सेवन गरेर बस्तीमा लडाइँ गर्ने मान्छे होइन। म त जहिले पनि समाज मिलाउँ र राम्रो समुन्नत विकास गरौँ, समाजमा नयाँ कुरा के गर्न सकिन्छ भनेर चाहिँ जो काम गर्थेँ म।
रेशम चौधरी विरुद्ध कर्तव्य ज्यानको मुद्दा दर्ता गर्यो। रेशम चौधरीको खोजी सुरु गर्यो। त्यस पछाडि रेशम चौधरी अन्डरग्राउन्ड बसे र यो घटनाको सत्य तथ्य छानबिन गर्नका लागि एउटा आयोग गठन भयो। विभिन्न विज्ञको सदस्यतामा बनेको आयोगले 14 महिना पछाडि 700 पेजको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। उक्त प्रतिवेदनमा के थियो, प्रतिवेदनको निष्कर्ष के छ, यो कुराहरू भने हामी कसैलाई थाहा छैन, किनकि उक्त प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। त्यस पछाडि 2074 सालमा चुनाव हुने भयो। आफू अन्डरग्राउन्ड बसेरै उनले चुनाव लड्ने निर्णय गरे र चुनावमा उम्मेदवारी दिए। कैलाली क्षेत्र नम्बर 1बाट उनी उठेका थिए र उनले भारी मतले विजय पनि प्राप्त गरे।
एउटा वर्गले नेतृत्व खोजिरहेको थियो, जसले आफ्नो हक र अधिकारका लागि सँगसँगै लडेका यात्रामा रहेका साथीहरूलाई छोडेर कुर्सीको लालचमा सरकारमा पुगे। सम्पूर्ण थारू र थरुहटका माग मुद्दालाई सम्बोधन नगराइकन आफ्नै विलासीपनमा लागे। त्यसबाट एउटा पक्षलाई निकै ठुलो चिन्ता भइराखेको थियो र त्यो पक्ष नेतृत्वको खोजीमा थियो। उसले असल र कुशल नेतृत्व अर्थात् भनौँ नायक मलाई भेटायो।
त्यस पछाडि 74 सालकै फागुन 14 गते उनले आत्मसमर्पण पनि गरे। त्यस पछाडि रेशम चौधरीलाई थुनामा राखियो। 2075 साल पुस 19 गते थुनाबाटै रेशम चौधरीलाई शपथ गर्ने खालको एउटा व्यवस्था चाहिँ सरकारले मिलाइदियो र त्यो बेला शपथ ग्रहण गरेको कुरा चाहिँ एकदमै मिडियामा चर्चित बनेको थियो। त्यसमा पनि पक्ष विपक्ष विभिन्न मानिसहरू लागेका थिए। शपथ ग्रहण गरेको 2 महिना बित्दा नबित्दै जिल्ला अदालतले रेशम चौधरीलाई दोषी ठहर्यायो।
जिल्ला अदालत कैलालीले सांसद रेशम चौधरी सहित 24 जनालाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गरेको छ। न्यायाधीश परशुराम भट्टराईको इजलासले 11 अभियुक्तलाई जन्मकैदको सजाय सुनाएको छ।
जिल्ला अदालतको त्यो फैसला चित्त नबुझेपछि उनीहरू उच्च अदालतमा गए। फेरि पनि उच्च अदालतले रेशम चौधरीलाई र अरू 8 जनालाई दोषी करार गर्यो। उच्च अदालतले पनि उनलाई दोषी ठहर्याइसकेपछि उनलाई जेल चलान गरियो। जेलमा बसेर पनि रेशम चौधरीले राजनीति छोडेनन्। जेलबाटै भए पनि रेशम चौधरीले एउटा नयाँ पार्टी गठन गरे र उक्त पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी हो, जुन चाहिँ 2078 साल पुस 19 गते स्थापना भएको थियो। यसपटकको चुनावमा नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 3वटा सिट हासिल गरेको छ। सरकारले भर्खरै एउटा अध्यादेश ल्याएको छ। अहिलेको नेपालको राजनीतिक अवस्था हेर्ने हो भने चुनाव भइसकेको छ र चुनावबाट चाहिँ प्रतिनिधि सभाबाट सदस्यहरू छानिसकेका छन्। त्यो भइसकेपछि अब अहिले नयाँ सरकार बन्ने प्रक्रियामा छ र अहिले भइरहेको सरकार जुन छ त्यो सरकार भन्ने चाहिँ एउटा काम चलो भन्नेमा परिणत भइसकेको छ, किनकि नयाँ चुनावले नयाँ मानिसहरू अगाडि आइसकेका छन्। यस्तो बेलामा चाहिँ यो कामचलाउ सरकारले चाहिँ अध्यादेश जारी गरेको छ। अब यो अध्यादेशमा के छ, त्यो अध्यादेश के हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्न जरुरी छ। अध्यादेश बुझ्नुभन्दा सुरुमा चाहिँ के छ भने टिकापुर घटनालाई चाहिँ विभिन्न दृष्टिकोणले व्याख्या गर्ने गरिएको छ। पहिलो दृष्टिकोण भनेको मानवताको दृष्टिकोण हुनसक्छ। मानवताको दृष्टिकोणबाट उक्त घटनालाई हेर्दाखेरि त्यहाँ मान्छेको ज्यान गएको छ, विशेष गरी प्रहरीको ज्यान गएको छ र त्यो पनि ज्यान गएको पनि सामान्य तरिकाले होइन, मट्टितेल छर्केर जलेर ज्यान गएको छ। त्यसै गरी धारिलो हात हतियारले मानिस मारिएका छन्। सो यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो मानवताको हिसाबले हेर्दा चाहिँ त्यो घटना एकदमै भयानक देखिन्छ। जब त्यो घटना घटेको थियो र त्यस पछाडि पनि मानिसहरूले चाहिँ यसलाई चाहिँ एकदमै एउटा भयानक घटना र एकदमै हुनै नहुने खालको घटना घटेको भनेर चाहिँ त्यसलाई व्याख्या गर्ने गरेको पाइन्छ। र यस सँगसँगै अर्को एउटा दृष्टिकोण चाहिँ के हुनसक्छ भने राजनीतिक दृष्टिकोण। कुनै पनि एउटा सरकारप्रति कुनै समुदाय अथवा केही व्यक्तिहरू चाहिँ असन्तुष्ट छन् भने उनीहरूले आन्दोलन गर्न पाउँछन्, उनीहरूले त्यो विरुद्ध प्रदर्शन गर्न पाउँछन्, यो संविधानकै अधिकार हो र त्यो गर्नु पनि पर्छ। र यस्तो बेलामा चाहिँ सरकार र आन्दोलनकारी बिच चाहिँ झडप हुन्छ र झडपमा सामान्य घाइते हुनु अथवा केही प्रकारको यस्ता खालको दुर्घटना हुनु चाहिँ अस्वाभाविक होइनन्। यो समाज अगाडि बढ्नको लागि चाहिँ यस्ता खालका क्रियाकलापहरू हुन्छन्। जसरी झापा आन्दोलन भएको थियो, जसरी माओवादी आन्दोलन भएको थियो, त्यसै गरी यो एउटा थारू समुदायहरूको आन्दोलन थियो र यसलाई पनि त्यो दृष्टिकोणले हेर्नुपर्छ र यसलाई राजनीतिक दृष्टिकोणले हेर्दाखेरि यो अस्वाभाविक कुरा थिएन, यो चाहिँ एउटा घटना घटेको हो। हिट अफ the moment आन्दोलनकारी र यतापट्टि पुलिस प्रहरी बिचको एउटा झडपमा भएको घटना थियो भनेर चाहिँ यो एउटा दृष्टिकोण पनि रहने गरेको छ। हिजो जति पनि आन्दोलनहरू भए यस्ता र आन्दोलनमा भएका जति पनि घटनाहरू थिए ती घटनामा आम माफी पाएका छन्, किनकि आज ती घटनाका मुख्य योजनाकारहरू चाहिँ आज सत्तामा छन्, आज उनीहरूले पनि सरकार चलाइरहेका छन्। भनेपछि त्यो टिकापुरको घटनालाई चाहिँ किन यो दृष्टिकोणले नहेर्ने त? यो अर्को एउटा दृष्टिकोण हो जुन चाहिँ राजनीतिक दृष्टिकोण हो। अब कोही पनि मान्छेले टिकापुर घटनालाई व्याख्या गर्दैछ भने उसले कुन दृष्टिकोणले व्याख्या गर्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। कसैले एउटा मानवताको दृष्टिकोण लाउन सक्छ, कसैले एउटा राजनीतिक दृष्टिकोण लाउन सक्छ र कुन तरिकाले हेर्ने भन्ने कुरा चाहिँ मान्छेले अब आफ्नो सर परे अनुसार पनि गरिरहेका हुन्छन्। प्रायः जस्तो नेताले व्याख्या गर्दाखेरि चाहिँ आफूले जुन तरिकाको सर पर्छ त्यही आधारमा चाहिँ व्याख्या गर्ने गरेको पनि देखिन्छ। अब हामीले बुझ्ने कुरा चाहिँ पछिल्लो समय अध्यादेशलाई लिएर चाहिँ किन यत्रो विवाद भयो अनि यो कुरा चाहिँ कसरी रेशम चौधरीसँग जोडिएको छ भन्ने कुराहरू बुझ्न जरुरी छ। अध्यादेश पनि के कुरामा ल्याउन खोजिएको हो भने सरकारले कुनै पनि व्यक्तिप्रति अथवा कसैको विरुद्धमा गर्छ भने त्यसको लागि छुट्टै एउटा प्रावधान पनि राखेको हुन्छ, त्यसको लागि पनि केही संहिताहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कति बेला अब त्यो मुद्दा फिर्ता लिन सक्ने, कुन अवस्थामा फिर्ता लिने अथवा कुन अवस्थामा गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। र त्यसमै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 116 को उपदफा 8 पछि अर्को एउटा दफा थपिन लागेको छ र उक्त बुँदामा चाहिँ के छ भने कुनै पनि राजनीतिक दल वा समूहले मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरुद्ध नेपाल सरकार वादी भई चलाइएको मुद्दा फिर्ता लिने उल्लेख छ। टिकापुरमा जुन घटना भयो जहाँ मानिसहरू मारिए त्यो चाहिँ एउटा राजनीतिक एउटा घटना थियो जहाँ चाहिँ सरकार विरुद्ध चाहिँ केही मानिसहरू असन्तुष्ट थिए र त्यो असन्तुष्टि प्रदर्शन गर्दाखेरि आन्दोलन भएको थियो र आन्दोलनमा चाहिँ एउटा झडप हुँदाखेरि त्यो घटना घट्न गएको थियो। त्यो घटनामा पार्टी पनि संलग्न थियो जुन पार्टी चाहिँ आजको दिनमा मूलधारको राजनीतिमा आइसकेको छ। भनेपछि त्यस्तो केसमा चाहिँ अब सरकारले चाहिँ जुन वादी भएर जुन मुद्दा दर्ता गरेको छ त्यो चाहिँ फिर्ता लिने भन्ने कुरा छ। र यो अध्यादेशले चाहिँ के पनि संशोधन गरेको छ भने चाहिँ योभन्दा अगाडिसम्म चाहिँ मुद्दा चाहिँ विचाराधीन छ, कुनै न्यायालयमा सम्म मात्रै छ, फैसला अन्तिम फैसला भएको छैन भने चाहिँ त्यहाँसम्म पुगेको मुद्दालाई चाहिँ फिर्ता गर्न सक्छ सरकारले भन्ने कुरा मात्र थियो। भने अहिले चाहिँ के छ भने फैसला गरोस् या नगरोस्, तर यदि फिर्ता लिन चाहेको खण्डमा चाहिँ सरकारले चाहिँ त्यस्ता राजनीतिक मुद्दाहरू छन् भने फिर्ता लिन सक्ने भनेर चाहिँ यो एउटा अध्यादेश चाहिँ थपिएको हो। र यो अध्यादेश आइसकेपछि के हुन्छ भने रेशम चौधरी लगायतका अन्य जो जसलाई चाहिँ यो मुद्दामा अन्तिम फैसला सुनाइएको थियो उनीहरू चाहिँ रिहाई हुन सजिलो हुन्छ अथवा रिहाई हुन्छन् भन्ने कुरा हो। अब अहिले नै अध्यादेश चाहिँ किन ल्याइएको हो त भन्ने कुरामा चाहिँ एउटा सर्र हेर्दाखेरि एउटा प्रष्ट एउटा स्वार्थ जस्तो देखिन्छ। कस्तो खालको भने गठबन्धनको टिक्ने हो भने 136 सिट मात्रै छ गठबन्धनसँग, भनेपछि उसलाई अझै पनि दुईवटा सिट चाहिन्छ बहुमत पुर्याउन र आफ्नो सरकार बनाउन। त्यसको लागि चाहिँ अब 2 सिट चाहियो।
अब 2 सिट बनाउनुको लागि धेरैवटा पार्टीहरू नयाँ पनि आएका छन्। नयाँ पार्टीलाई रुझाउनको लागि अझ गाह्रो हुने भयो, किनभने धेरै सिट भएका पार्टीहरूलाई रुझाउनको लागि गाह्रै पनि हुन्छ, नयाँ नयाँ मागहरू हुन्छन्। अब रेशम चौधरीको पार्टी जुन नागरिक उन्मुक्ति पार्टी छ, नागरिक उन्मुक्ति पार्टीसँग 3 सिट छ जम्मा र चाहिएको 2 सिट मात्रै छ गठबन्धनलाई। भनेपछि यो 3 सिटवाला जुन नागरिक उन्मुक्ति पार्टी छ, जसको माग पनि आफ्नो कार्यकर्ताहरूको रिहाई छ, रेशम चौधरीको रिहाई थियो, अध्यादेशको माग थियो, त्यस पछाडि प्रतिवेदनको सार्वजनिक गर्ने माग थियो। सो यो माग पुरा गर्न चाहिँ बरु सरकारलाई सजिलो पनि हुनसक्छ भनेर चाहिँ अहिले यो गठबन्धन टिकाउनको लागि चाहिँ यो हतारमा अध्यादेश ल्याइएको हो र यो कुरा चाहिँ प्रष्ट देखिन्छ भनेर चाहिँ धेरै मानिसहरूले व्याख्या गरिरहेका छन् र सर हेर्दा एउटा प्रष्ट रूपमा यही देखिन्छ। अहिले एक किसिमले हेर्दाखेरि सरकारको स्वार्थ देखियो, ठिक छ, किनभने प्रष्ट रूपमा त्यो अगाडि आयो। सरकार बनाउने बेलामा चाहिँ यो हतारमा एउटा काम चलाउ सरकारले ल्याएको अध्यादेश त्यो प्रष्ट रूपमा स्वार्थ देखियो। तर के यो अध्यादेश गलत समयमा आएको कारणले यो गलत छ भनिनुपर्छ कि यो अध्यादेशको जुन उद्देश्य छ, जुन रिहाई छ, जुन टिकापुर घटनालाई हेर्ने दृष्टिकोण बनाउन खोजिरहेको छ त्यो नै गलत छ? रेशम चौधरीलाई कसरी हेरिनुपर्छ? जहाँ मुद्दामा फैसला भइसकेको छ, जन्मकैदको फैसला सुनाइसकेको छ, त्यस्तो मुद्दामा अब कसरी हेर्ने त, कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा चाहिँ अबको प्रश्न हो। यो दुईटा कुरा चाहिँ अब सोच्ने कुरा हो।